लिङ्गेपिङ, रोटेपिङ साथै विभिन्न खेलहरू नभएसम्म दशैं लागेको महसुस हुँदैन। यसरी नै गहते गाउँमा दशैं टीका लगाएपछि पहिलेदेखि चल्दै आएको धनुषबाण, जुन हामीले तीर हान्ने या रक्षस मार्ने भन्ने गर्छौँ, यस कार्यक्रममा सम्पूर्ण गहतेवासीहरू उपस्थित भई भव्यका साथ मनाउने गर्दछौँ। र यसभन्दा अगाडिको ब्लगमा हामी मच्छिन्द्र देवी माताको दर्शन गर्न गएका थियौँ र आजको यस ब्लगमा गाउँघरको रमाइलो दशैंको ब्लग लिएर म उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज डे 3, आज दशैंको दिन। हामी चाहिँ दशैं मनाउन गइरहेका छौँ। हेलो अन्तिम, ल टिका लगाइसकेको दसैँको, अनि खोइ दक्षिणा, खोइ पैसा कति दियो बाजेले?
हेलो।
हेलो बहिनी, ल नमस्ते। ल बहिनी नमस्ते। हजुर हेलो नमस्ते, ह्याप्पी दसैँ।
हेलो ह्याप्पी दसैँ।
यता दिदीहरू आउनुभएको छ, ल दिदी स्वागत छ।
ह्याप्पी दसैँ।
ल बाजी रिया हेलो,
ह्याप्पी दसैँ भन्न।
ह्याप्पी दसैँ। बाजा ल ह्याप्पी दसैँ, नमस्ते। खोइ दक्षिणा कति रुपियाँ हो? 1000 रुपियाँ हो। ल राख ल आऊ ल, ngolo ngolo आऊ ल दुईजना, ल सेम सेम।
कति बाँकी रे?
कसले ल्याइदियो नि कपडा दुईजनालाई?
मामाको भ्लग आयो भनेर
अर्को रुपेश आउँदैछ। ल अब अर्को सोल्टी, ल ngoloलाई बोला, ल ngoloलाई बोला, रुक्छ ngoloलाई बोला।
छोरे ऊ अर्को मल्सी आयो।
ए ngolसी ल तिनजना, ल ngolo दाई अनि बहिनी।
नमस्ते गर्दै त सानो।
ल नमस्ते, ल नमस्ते, ल चुप्पा गरेर चुप्पा।
नमस्ते। चुप।
अब बाजेलाई
ल अब टु गरिदियो।
के खान भात खाइसके के खान?
ल कस्तो आउँछ ल। ल
हजुर यसो
हजुर तपाईँ छुट्यो है साँच्चै। हेलो अनि रुपेश पनि छुट्यो।
म छुट्टिएछ कि
हेलो साइलो भए असली।
तरुनीहरूले
ल सोल्टीहरू दुईजना सोल्टी हेलो भन्नु, ल
खै तिमीले हाई गरेको?
हाई भन्नु ल।
हाई गरेन बाबु।
ल दाईको छोरी। हजुर हजुर दाई दाई भाउजू
म थिएँ ऊ म थिएँ हुन्छ न। मम्मीको नाम के हो?
मामा आफ्नो उमा के भन्छ न
Thank you.
ल धन्यवाद।
भरेसम्म लगायो भयो नि।
ए बन्दी खोसेको
आयो ऊ बागे।
के जमिरह खतरा जमिरह क्या
यो इलिगल हुन्छ नि।
होइन हाल्ने नै यतिकै के हो दसैँमा त चल्छ लिगल हो दसैँमा।
मैले त हेरेको छैन। 20 हाल्नु न, 20। मेरो यहाँ 10 थियो होइन। बिहान 20 आयो, ल बिहान 20 आयो। बिहान 20 आयो।
ल चल्यो चल्यो।
आयो आयो आयो।
ओए
40 रुपियाँ अरे, 10 रुपियाँ वा 50।
चल्दै चल्दै है।
ओए उता फेरि ए 30 10 40 भयो।
साला 40 भयो। मेरो यहाँ एक थिएन, ल दुईमा मैले खोलिदिएँ है। ल दुई।
सत्ता बढी।
मलाई 60 रुपियाँ दिनु सरकार ल।
खतम।
आएको आएको।
पान खाली।
ल निकाल सोल्टी।
हुकुम पत्रेल झन्डी ए छैन इट्टा 150 रुपियाँ बोधी।
ट्रेल अनि इट्टा डबल।
के को
इट्टा डबल, इट्टा डबल झन्डी ट्रेन।
यहाँ चाहिँ माथि गाउँपालिका वडा नम्बर 9 गरे ठुलो सरा टोल नम्बर 10 भगवती टोल। उहाँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अहिले हामी ठुलो सरामा छौँ। अब सिर्जना युवा क्लबको खेल मैदानतिर जाँदैछौँ। यता चौतारा, आमा चौतारा, यहाँ जिप पनि आयो। ल गाइजहरू अगाडि छ, गहते गाइज। अब हामी खेल मैदानतिर जाँदैछौँ। सबैलाई फेरि पनि स्वागत छ। हेलो हेलो। ल मोरियाबाट अहिले गाउँ गएर आए जस्तो छ। अहिले हामी गाउँतिर खेल मैदानतिर जाँदैछौँ। यता चाहिँ हाम्रो ठुलो सोरा सानो गाउँ माथि गाउँपालिका वडा नम्बर 9 गहते छौँ। यता गहते गाइज सबै आफ्नै धुनमा छ। हेलो हेलो हेलो, के छ?
हेलो मामा, 500 रुपियाँ गोजीमा रहेछ।
कति रुपियाँ जित्यो? जित्यो होला है। हेलो दाई, स्वागत छ यो ब्लगमा। हेलो बिटेन, के छ बिटेन? भाइरल भयो गतेको। अनि दाजु दाईहरू हेलो हेलो, गहते काइच। ल फेरि स्वागत छ है। ल हेलो हेलो, ल दाईलाई नि स्वागत छ Pujan Gurung vlogs.
Hello hello, happy Dashain.
Happy Dashain. ल गहते काइच। अनि र माथि चाहिँ देवी डाँडा, भाले चुचुरो। योभन्दा अघिल्लो ब्लगमा चाहिँ त्यहाँ गएको थियो, हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। गाइज हामी चाहिँ खेल मैदानमा आइपुग्यो। यता सोल्टीहरू आउँदै हुनुहुन्छ।
104मा छैन नर म।
ल स्वागत छ सोल्टी, नमस्ते। ल मामा नमस्ते, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ ल ल, सबैलाई शुभकामना छ दसैँ र दीपावली भन्नु पर्यो।
ल ल हजुर, ल
मेरो पाला छै छैन 104मा।
ह्याप्पी दसैँ, ल ह्याप्पी दसैँ दाइ। तिर हान्ने कार्यक्रम भइरहेको छ। धनुषवान टार्गेट चाहिँ उता रहेको छ।
तल
औसले लिले त मलाई
ओइ
दरै बेल्दी देखे भयो देब्रे। देब्रे बेल्दी ल स्वाट्टै ल तिखे स्वाट्टै देब्रे।
भ्लग कि भिडियो हो सञ्जित, के छ? ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ दाइ।
ल धन्यवाद।
ओके।
ल फेरि पनि happy Dashain.
Happy Dashain happy Dashain.
Happy Dashain, happy Dashain, happy Dashain,
Happy Dashain. अपरिचित हो क्या यो।
happy Dashain. त्यस्तै भयो कि।
Happy Dashain.
Happy Dashain Prakash, happy Dashain, happy Dashain.
Happy Dashain.
Rupesh, Rupesh happy Dashain. गद्दे गाइज, यहाँ चाहिँ धनुषवान कार्यक्रम भइरहेको छ। ल नाच्नु नि त।
नमस्कार मामाश्री, सन्चै हुनुहुन्छ?
ल मामा, ल नमस्कार, ल ह्याप्पी दसैँ,
एक डान्स
एकदम हजुरलाई नै
दसैँको धेरै धेरै शुभकामना।
हानिदिनु गाइदिनु न।
एकदम मेरो सबैको हजुरलाई जस्तै यो दसैँको अहिले विजय दसैँको सबैलाई शुभकामना।
हजुर हजुर हजुर, ल नमस्ते, ल ह्याप्पी दसैँ।
अनि बुङ्गुर नि हुन सकिन्छ।
कहिले कहिले चाहिँ हुन सक्छ?
ह्याप्पी दसैँ हजुर, ह्याप्पी दसैँ।
सोल्टी हजुर।
ल दाइ, ल ह्याप्पी दसैँ।
हजुर भाइ, हजुर हजुर।
ल हजुर, ल हुन्छ, म पनि जानु पर्ला। सबैजना चटपट खानालाई हो अब। गर्दै गाइज, पानीपुरी गाइज। ल स्वर्गद्वार आइपुग्यो हामी। हजुर
मिठो पानीपुरी, स्वादिलो पानीपुरी, भरपर्दो पानीपुरी।
ह्याप्पी दसैँ हजुर। चटपट
मलाई नदेखा, म लाजले भुतुक्कै होला नि फेरि।
के हुँदैन, ल ल चटपट बनाउँदै हुनुहुन्छ, जुसहरू या चिसोहरू, पानीपुरी। ल अब अर्को खाजा पसल जाँदैछौँ,
चटपट सकेर अब पुरी हाउसतिर छिर्दैछ गाइस।
पकौडा।
चटनी के भयो? चटनी म जान्छ
हजुर
चमला नमस्ते
पिरेको जति लिएर आइहाल्नु त।
ल
यहाँ के परिकार हो त नि फेरि?
सबै होला खाजाको सबै परिकार।
पकौडा भनेको यता तेरो गल्ती। पकौडा खाएर फेरि थौडा पनि त्यस्तै भइदियो नि यार।
डायलग सुन्यो मामा।
रक्सी त रक्सी
हजुर रमाइलो। आमा जुस खाँदै चिसो।
निक्की अलि स्वाइन है।
साइन त नि।
त्यता चाहिँ के
यो नाल्ने फेरि भेजत हुन्छ फेरि।
के हुन आफै गर्ने अनि नहाल्नु भन्छ।
ए के
ल ल चिसोहरू गाइज आउनु होला तपाईँ चिसो खान गते।
ए चटनी दे.
ल स्मोकिङ किल्स,
पकौडा पनि धुलो त रिसले।
उता उता जाउन भाइ, उता।
यता चाहिँ चटपट।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ।
दसैँमा खसीको मासु नखाने, पानीपुरी चटपट खाने।
खसीको मोमो खाने भन्न।
आउनुहोस् हाम्रो पानीपुरी चटपट हाउसमा आउनुहोस्।
गते गाउँ
गहते गाउँ सेन्टर र लोकेसन ठ्याक्कै च्यानगढानिर।
के के भन्छ के भन्छ
ए स्वर्गद्वारनिर है।
यता सोल्टी
स्वर्ग जान्छ। गुगलमा सर्च गऱ्यो भने
स्पोन्सरहरू हो हेर।
स्वर्गद्वारनिर भनेको के के कुरो मैले
तपाईँ स्पोन्सर लाउरे दाइ
के को
खाजाको
मिठो मिठो
के भन्छ छोटो मिठो के हुँदैछ दसैँ?
फेरि चटपट खाने।
रमाइलो भइरहेछ।
एकदम बवाल। तैँले यत्रो सामान रहेछ त किन किन्नु
बनाउने।
ल चौपट हुँदैछ।
ओ बाबा के रे चम्चा
चम्चा अलि थपिदिनु।
चलाई चुरोट पनि दिनु।
ढाल्ला
यहाँ छ।
मजा गरेर
उता
अलि ठुलो ठुलो भएन बेच्छ, अलि सानो सानो दिनु न।
ठिक्क भएको सानो आयो नि त।
यो के आइसक्यो त भयो।
Hello hello
Hello hello, happy Dashain. ल फेरि पनि ह्याप्पी दसैँ। ल मामा ह्याप्पी दसैँ फेरि पनि। ल सोल्टी ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ओ सोल्टी ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ।
ल नमस्कार
नमस्कार। ल ह्याप्पी दसैँ। ल ह्याप्पी दसैँ दाइ, ह्याप्पी दसैँ दाइ,
ह्याप्पी दसैँ बाबु।
ल ह्याप्पी दसैँ, ह्याप्पी स्वाधीनता।
मिमो र गदे म गदे खना ताता छुटी मो अझ विजेतालाई गदे मिमो अझ सुन्ने भए त यिनीहरू त नि वा। 20-30 हजार भयो अब 9-10 हजार कता के अब 9-10 हजार।
ल ल ल ध्यान दे सबले। ल
यो लन्ठाङ आफूले धेरै
ल सर्वप्रथम त म एउटा टोल समाजको मातहतले गर्दा हजुरहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज मिति 2081 साल आसोजको 26 गते विजयादशमी 2081 को पावन अवसरमा हाम्रो गाउँमा चलिआएको एउटा परम्परालाई हामी नियमित रूपमा लिएर गइराखेका थियौँ।
होइन
यस क्रममा जुन हाम्रो परम्परालाई अगाडि बढाउने क्रममा र पहिल्यैदेखि चलिआएको जुन रीतिथितिलाई हामी जोगाउनको निमित्त यस हाम्रो एउटा राक्षस मार्ने जुन कार्यक्रम थियो आजको मितिमा, र राक्षस मार्ने कार्यमा जुन सफलता हासिल गर्नुभएका हाम्रै यसै गाउँका भूतपूर्व टोल सुधार अध्यक्ष होमबहादुर गुरुङको सुपुत्र कान्छो छोरो, यसै सिर्जना युवा क्लबका अध्यक्ष, उहाँको विजेता घोषणा भएको हामी सम्पूर्णलाई जानकारी अवगतै छ। उहाँ विजेता हुनुहुन्छ। विजेताको नाम हाम्रै सिर्जना युवा क्लबका अध्यक्ष विशाल गुरुङज्यूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। साथै सम्पूर्ण गाउँलेवासीको तर्फबाट आशीर्वाद पनि हामी टक्राउन चाहन्छु र उहाँको भविष्यमा आउँदो दिनमा पनि यसरी नै प्रगति गरेर आफूले आँटेका सोचेका कुरा जुन आजको दिनमा राक्षस जस्तो एउटा भयावह जस्ता एउटा राक्षसलाई मारेर उहाँ विजयी भएका छौँ। उहाँलाई हामी सम्पूर्ण गहतेवासीको तर्फबाट उहाँलाई चाहिँ धन्यवाद टक्राउन चाहन्छु। मालश्री दुर्गा पूजा गर्ने क्रममा हाम्रो गाउँको बुद्धिजीवीलाई राखेर, गाउँको युवालाई राखेर हाम्रो नियम के कसरी राख्ने त, पुरस्कार एकातिर भयो अनि आय स्रोत एकातिर भयो, त्यसलाई कसरी डिभाइड गर्ने भन्ने एउटा नियम लेखिएको छ। हजुरहरूलाई म सुनाउन चाहन्छु, ध्यानपूर्वक सुनिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सदस्यहरूको शुल्कबाट उठेका रकमको आधा रकम विजेतालाई प्रदान गरिनेछ। बाँकी आधा रकम वा बाँकी आधा रकममा फेरि आधा गरी कुल क्लबलाई हस्तान्तरण गर्नेछ। सहभागी सदस्यलाई आधा पैसा चाहिँ चियापानको लागि प्रयोजन गरिनेछ भनेर हामीले जुन गाउँका बुद्धिजीवीलाई राखेर सबैको सरसल्लाह अनुसार जुन थितिरीतिलाई समेटेर हामीले जुन निर्णय गऱ्यौँ, हाम्रै भूतपूर्व टोल संयोजक उहाँ एउटा वडा अध्यक्ष पनि भूतपूर्व हुनुहुन्छ, उहाँकै छोराले जुन आज विजेता हासिल गर्नुभएको छ, यो कार्यलाई आज उहाँलाई माला गाथा गरेर चाहिँ सबैले हाँस्यमा हाँस्य गरेर एउटा विजेतालाई एउटा आशीर्वाद दिएर उहाँको घरसम्म पुर्याइदिनुको निमित्त हाम्रा आदरणीय हाम्रो यसै वडाका टोल संयोजकज्यू पनि आउनुभएको छ। उहाँलाई पनि हाम्रो सम्पूर्ण युवा साथै हाम्रो गाउँका टोल नम्बर 10, टोल नम्बर 9 लगायत सम्पूर्णको तर्फबाट विजयदशमीको शुभकामना दिँदै उहाँलाई चाहिँ फेरि विजयदशमीको शुभकामना हाम्रो सम्पूर्णको तर्फबाट हामी त्यहाँ पनि दिन चाहन्छौँ। यता एउटा कुरा, यो विजय हासिल गर्ने क्रममा वडा अध्यक्षज्यूले त आज आविर जात्रा गरिसक्नुभयो र उहाँका बाबा भूतपूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र भूतपूर्व टोल सुधार अध्यक्षज्यू पनि हुनुहुन्छ।
त्यो समाउँदैन, ए यो समाउँदैन, समाउँदैन, यो समाउँदैन।
उहाँको बाबालाई यहाँ आएर उहाँको छोरालाई आविर जात्रा गर्नको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, हामीले
त्यो भाइ यार काकालाई माथि पुर्याइदियो के?
यहाँ
शक्ति खोइ ल हुरे भन भन्न।
मैले त
शक्ति खोइ
ल।
ल हुरे भन भन्न।
मैले त
हुरे।
भाइ हो विजयादशमीको ए राक्षसी मार्ने ए 81 सालको ए वीर पुरुषलाई ए आज हामी ए विजेताको रूपमा ए हुर्रे भन्दै ए आइरहेका छौँ। ए ल हे भाइ हो, ए एकै स्वरले ए हुर्रे भन्दै ए हौसला दिँदै ए ल हे भाइ हो, ए उहाँको घरमा ए पुर्याउने चलन ए तपाईँ हाम्रो ए कर्तव्य रहेछ। ए ल है भाइ हो, ए हुर्रे भन, ए एकजना भाइले ए साथ दिनु पर्यो, ए हुर्रेको लागि।
ए भन, ए हुर्रे भन।
सबैले हुरे भन्नु।